साथीहरू, आज चाहिँ हाम्रो बङ्गुरखोरमा, हाम्रो गार्डनमा, हाम्रो करेसाबारीमा निरीक्षण टोली आउनुभएको छ। निरीक्षण टोलीले चाहिँ एकदम मजाले निरीक्षण गर्नुहुँदैछ बिहान बिहानै 7 बजेतिर। कति बजे? 7 त होइन, 7:30 पो हुनु आँटिसकेको रहेछ। अनि निरीक्षण टोली चाहिँ यता हुनुहुन्छ,
त्यता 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 त्यता
अनि अर्पण राई हुनुहुन्छ होइन, अनि यता हुनुहुन्छ अर्को भीषण राई।
त्यता
निरीक्षण टोली आज गार्डनदेखि लिएर सुँगुरखोर बङ्गुरखोर के कस्तो हुँदैछ भनेर निरीक्षण गर्नुहुँदैछ। बिहान बिहानै
सिधा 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 सिधा
कनाइदिनु हुँदैछ। खै खै अलिकति यता सुत्छ नि हो, मान्छे पुरै कनाइदिँदा साथीहरू।
चेन्जेस हुँदो रहेछ। हुन्छ।
ठिक छ, निरीक्षण टोली यता पनि हेर्नुहुँदैछ। अनि कस्तो लाग्दैछ त? ठिकै छ,
ठिकै छ।
ठिकै छ। अर्पण राईले पनि सन यता चाहिँ छ तपाईँको त सधैँ हेर्नु हो र।
यो पनि ठिकै छ त, लामो लामो हुँदो रहेछ त यो पनि। तर खाएपछि चाँडै यस्तो भयो होला।
लामो त अन्त अलिकति पेट ढ्यास्स हुने खालको भइरहेछ क्या।
बाबा चाहिँ कालोहरू पो राम्रो सर्लक
यता पनि सर्लक सर्लकको छ क्या यिनीहरू, पाखरी बासे हो नि त।
सर्लक सर्लक।
अब हेर्नु
यो त्यो भन्दा यो ठुलो देख्छु कि एउटै हो, त्यो एउटै रहेछ।
होइन, यो ड्युरोक त ठुलो छ नि, राम्रै छ, ठुलो चाहिँ ठुलै भएको छ, तर अलिक जिक्रिक्क कपाल लामो लामो नि,
यिनीहरू पनि राम्रै देखिरहेको छ त। यो जिक्रिक्कै हुँदो रहेछ नि यिनीहरूको, जिक्रिक्कै हुँदो रहेछ।
कपाल जगर, उहिले त जगर भन्थे भुत्ला
ए पहिला जगर राख्थ्यो त यो बेच्नु किन्नु आउँथ्यो त मान्छेहरू। साथी त के गर्थ्यो के काम गर्थ्यो अरे त्यो जगरले?
पहाडतिर नि। अनि त्यो जगरको ब्रसहरू बनाउँथ्यो अरे उहिले त।
ए
अहिले मान्छेको कपाल किन्न आउँछ नि, त्यस्तै होला नि।
तिमीहरू
आज चाहिँ ब्याडमिन्टन खेल्न गइएन, छोरा पनि फुटबल खेल्न गइएन। आज चाहिँ रेस्ट डे भनेर साथीहरू 7 बजे लगभग 6:30 बजीसम्म सुत्यो होला नि। 6:30 बजीसम्म सुत्यो, नत्र सधैँ 4:30 बजे नै उठेर आफ्नो आफ्नो खेलकुदमा लागिन्थ्यो। अनि त्यस पछाडि अब
मुमाको भाले
मुमाको डिपार्टतिर फेरि जाँदैछौँ हामी। मामुको डिपार्ट भनेको चाहिँ कुखुरा डिपार्ट हो। कुखुरा डिपार्टमेन्टमा अहिले भाले बाहिरै राखेको छ साथीहरू। एउटा भाले उयो पोथी हो, अब यति मात्रै छ साथीहरू।
अन्डा दिएको छैन यसले?
हजुर दिएको छैन त अन्डा त।
अन्डा दिँदैन? आऊ अर्पण हेर बच्चा, तिमीले हेरेकै छैन होला अर्पण।
आनन्दै आउँछ बिहान बिहानै यस्तो शीतलको बेला चाहिँ यसरी करेसाबारीतिर होइन, अनि फुलबारीतिर, आफ्नो पशुपालनहरूतिर।
कुन चाहिँ हो हाम्रो Broiler local?
यहाँ चाहिँ यस्तो छ है साथीहरू, साँच्ची होइन। अस्ति चाहिँ सुरुको दिन त मैले एउटा भिडियोमा चाहिँ गिरिराजको लिएको भिडियो बनाएको थिएँ। अनि त्यसको पछि फेरि हामीले ब्रोइलर पनि ल्याइहाल्यौँ क्या। ब्रोइलर चाहिँ 35 परे 50-60 दिनमै, 45, 50-60 दिनमै खाना हुन्छ अरे। अनि ब्रोइलर 2, 6, 7 यताटिको हो,
ए यो ब्रोइलर,
7वटा, अनि यता चाहिँ 11वटा छन्।
यो चाहिँ गिरिराज होइन, गिरिराज।
गिरिराज
यो त के अगारो हो कि झुक्रिरहेछ त?
झुक्रिराखे जस्तो नि।
तर यिनीहरूको यस्तै हुन्छ हौ
कुन चाहिँ राम्रो छ अर्पण?
यतापट्टिको, तर एउटै कलर छ त।
अन्त कलर त एउटै, पछि कालो हुन्छ रहेछ क्या सेतोहरू पनि।
ए
त्यसरी हेर्दैछन् बाउ छोराले निरीक्षण। ल है ल साथीहरू,
दबाई पनि दिन्थ्यो होला नि यहाँ पनि लामोले।
अब अहिले चाहिँ सानोमा भिटामिन पनि दिनुपर्छ अरे क्या, अलिअलि रोगसँग प्रतिरोधात्मक क्षमता।
ल आज धेरै दिन बादमा आइयो निरीक्षण गर्न होइन।
प्रत्यक्ष निरीक्षण होइन, अरू बेला नि आउन त गरि नै राखिन्छ, अनि अब अरू बेला नि आइ नै राखिन्छ, अब प्रत्यक्ष आज चाहिँ होइन त। ल है ल,
अब अरू बेला चाहिँ अर्पण र म चाहिँ प्रायः घरमा हुँदिनँ नि त होइन। अब अर्पण स्कुल गइहाल्छ, म पनि बाहिर बाहिर हुन्छु। अनि प्रायः त त्यति यति यो एरियातिर चाहिँ हामी आउँदैनौँ। र आज चाहिँ यसो निरीक्षण गर्न आएको, के कस्तो गर्दैछ केटाकेटीले काम भनेर। अनि राम्रो छ, राम्रो गर्दैछ।
हो र गाह्रै छ है। ल है ल, यस्तो हुँदैछ, अरू त त्यही हो।
ल लाग्यो अब।
लौ लौ त अब उता फुलबारी अगाडिको गार्डनहरू पनि हेर्न बाँकी नै छैन र। के गर्नु, गार्डन चाहिँ भनिन्छ साथीहरू, गार्डनको ग पनि स्टार्ट भएको छैन, के गर्नु यस्तै हो। यतातिर अघि निरीक्षण गरिसक्नुभयो साथीहरू हाम्रो फुल प्लान्टहरू बाउ छोराले।
यता के यो त मरेछ हौ,
अनि के चाहिँ
यो त मर्छ कि क्या हो?
गरिसक्नुभयो, अब उतापट्टि जाने हो अगाडि।
यो प्लुमेरिया यहाँ पनि रोपेर रहेछ नि भुइँमा,
प्लुमेरिया त टन्नै छन्।
यहाँ पनि रोपेर रहेछ नि भुइँमा।
एउटा
कन्टिन्यू यता रोपिदिनुपर्छ है क्या। के हो
अब होस् होला, झ्याम झ्याम जताभावी हुन्छ। अब साथीहरू, अब पहिला पहिला म भन्ने गर्थेँ, अब अर्पणको पापा कोरियादेखि आएपछि चाहिँ अलिक गार्डनिङ गर्ने मेरो त्यति आइडिया छैन भनेको, तर के गर्नु अर्पणको पापा आएर पनि व्यस्तै भयो। अब फेरि बाहिरतिर काम लागिहाल्नु भयो, र पनि अब बिस्तारै गर्नुपर्छ, अत्तालेर हुँदैन होइन। ज्याकुलु अम्मो नि त,
यसरी यसरी लानुपर्छ।
ज्याकुलुलाई अहिले एकछिनमा चाहिँ छोडिदिन्छौँ हामी खाना खाएर चाहिँ दिनभरि। अनि जता खेल्न मन लाग्छ गार्डनतिर वरिपरि, घरको वरिपरि खेल्छ।
त्यो दाना पाउनु मजाले खेल्छ अर्पण त।
आम्मो ल जाउँ उता।
अर्पण दाना खेलेको
ए कि बस्दै गर अहिले एकछिन तलै छैन है, छैन फुलहरू, के गर्नु र यिनीहरू एकछिनमा भरे भरे मात्रै फुल्छ क्या यो त, घाम झुल्किन थालेपछि।
राम्रो फुल्छ, यो पनि राम्रो फुल्दो रहेछ। बाहिर पनि खेल्ने चाहिँ थियो
बाहिर अब भोलि पर्सि कति फुल्छ नि, कति फुल्छ फुल्छ बाहिर, जमिनै ढाक्ने गरी फुल्छ बाहिर, टन्नै लगाएको छौँ हामीले कम्पाउन्ड बाहिर।
तर प्रायः सबै उखालिदिउँ होला।
हो र होइन र पनि हुन्छ, थुप्रो छ त नि। सुँगुरले फेरि कराएर के आम्मामामामा छैन है साथीहरू। फुल प्लान्टहरू पनि अब बिस्तारै बिस्तारै गर्नुपर्छ, अरू त त्यस्तै छन्। अब उता बाहिर जानुहुन्छ भने के गर्नुहुन्छ अब चाहिँ गर्नु, म आफ्नो कामतिर लागेँ साथीहरू। हाम्रो अरू त अब बाउ छोरा बाहिर हावा खानु जानुहुन्छ, म चाहिँ भित्र लाग्छु। अब म तरकारीहरू पकाउनु बाँकी छ नि त साथीहरू, त्यही भएर।
राम्रो फुलेको फुलहरू
यी फुल यता पनि फुलिरहेको छ हाम्रो। बाउ छोराले अस्ति नै रोप्नु भएको, त्यतातिर थुप्रै उयोहरू छन्,
हामी रोपेको जाग्यो यहाँ जागेको
त्यो उयो पनि त रोप्नु भएको नि त। अलिकति चाहिँ आइदिनु पर्यो म पनि, के छ त जिन्दगीमा होइन, जिन्दगीमा। म ओहो नि त लै लै के गर्नु र, यस्तो सबै छुट्याइदिनु पर्ने। धेरै फुलेको फुलेर यस्तो ओइलिसकेकोलाई चाहिँ यसरी डेट हेट गरिदिनुपर्छ क्या साथीहरू। सबै थाहा हुँदा हुँदै पनि नभए जस्तै हुन्छ हौ, अनि काम पनि छैन फुर्सद पनि छैन भने जस्तो निकै पो भुलिन्छ हौ। यसरी यस्तो पुरानो भएको हरेक फुलहरूलाई चाहिँ चुट्टाएर फालिहाल्नुपर्छ, ताकि चाहिँ नयाँ नयाँ उयोहरू आउँछ क्या। यस्तो छ हौ तल बाउ छोरा गर्नुहुँदैछ। अस्ति नै यो रोपेको यस्तो यस्तो सबै जागिराखेको छ यो छेउछेउमा निल्काएर। ओके छ त बाउ छोरा अब हेर्दै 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 हावा खाँदै आउनुहुन्छ, म चाहिँ लागेँ भित्र। हो र छोरालाई चाहिँ यो फुल बबाल लाग्यो अरे। यो चाहिँ भन्छ साथीहरू मिनी चाँदनी। कति फुलेर अहिले चाहिँ झरी पनि सक्यो, यस्तो छ क्या जमिनमा रोपेको।
कस्तो झ्याप्प नि
जमिनमा रोपेको दुईवटा छ, उतापट्टि पनि छ मिनी चाँदनी।
त्यो कस्तो राम्रो देखेछ यो गेटको छेउमा।
राम्रो देखिन्छ यो, आफै अटोमेटिकली झ्याम्म हुन्छ क्या, यसलाई बुसी बनाउनको लागि झ्याम्म बनाउनको लागि ट्रिमिङ सिमिङ केही नगरी आफै त्यस्तो हुन्छ क्या।
बढी रोप्नु हुँदैन फेरि राम्रो देख्दैन।
राम्रो देख्दैन, दुईतिरै छ हाम्रो गेटको। लु बाउ छोरा अब उता जाने अरे हावा खानलाई, म चाहिँ लागेँ भित्र। हाम्रो मामु त्यहाँ के गर्नु हुँदो रहेछ अलिकति देखाइदिउँ। सुँगुरले त कानै पो खायो त हौ, टाइम भएको छैन र पनि। ए हुनु पो आँटेछ आज त
मामुको यो हो त्यो जागेछ त खतरनाक।
8 बजे। यो हाम्रो काचा कुचुकहरू राखेको छौँ। मामुले चाहिँ कुखुराहरू र यो यसो सब्जीहरू फलाउनुहुन्छ। यी सबै यहाँ कति थियो हाम्रो तिते करेला, अनि सबै धेरै पानी परेर साथीहरू मऱ्यो। अनि मामुले अहिले चाहिँ
मरेपछि त्यो निकाल्यो भने म चाहिँ नराम्रो देख्छु। फेरि अर्को यो बनमारा हुँदैछ लाउनु।
अनि निकाल्नु हुँदो रहेछ। अब सफा गरेर अरू अरू के के फेरि रोप्नुहुन्छ होला।
यतातिर रोपिसकेर उम्रिसक्यो यो मिठो कले बनमारा।
यी घारी भएको छ। बाउ छोरा गए हावा खानलाई। सुँगुर करायो मेरो स्वर सुनेर। अब म भित्रको जान्छु, तरकारी पकाइ निकाल्छु, त्यसपछि चाहिँ चारो दिन्छु। ओके छ त साथीहरू।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ साथीहरू। अघि नै देखाइसकेँ कि मैले हाम्रो अर्पण र अर्पणको पापाले चाहिँ टक्कसँगले सुँगुरखोरहरू निरीक्षण गरेको होइन, अनि घर वरिपरि। अनि आजको भिडियोमा सबैजनालाई फेरि पनि स्वागत गर्दै आजको भिडियो सुरु भइसकेको छ साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला, के कस्तो लाग्छ अन्तिममा प्रतिक्रियाहरू पनि जनाउनुहोला। अनि तपाईँहरूले यसरी नै साथ र सपोर्ट दिइराख्नु भएको छ, thank you so much सबैजनालाई। अम्मामा क्या मिठो हावा आयो, वाउ। मौसम चाहिँ एकदम शीतल छ साथीहरू। हिजो आज चाहिँ बिहानै पनि एकदम शीतल, अहिले त हुरुरु हावा नै आएको थियो, एकदमै राम्रो छ भनौँ न। यतिको चाहिँ शीतल भइरहेछ, नत्र भने त खरमाउलो गर्मी थियो क्या अस्तितिर चाहिँ। अनि अहिले चाहिँ 8 बजेतिर दिनुपर्ने हो चारो, तर 8 बजेर पनि 15-20 मिनट गइसकेको छ। आज अलिक म ढिलो नै भएँ। आज चाहिँ ओभरै हामी अघि पनि भनिहाल्यो नि त, 6:30 बजीसम्म नै सुत्यौँ नि त। अनि आनन्दले उठेर पनि यताउता गऱ्यो, चिया सिया खाएर कफी सफी खाएर होइन। अनि अहिले चाहिँ मैले खाना तरकारीहरू सबै बनाइसकेँ। अनि चाहिँ सुँगुर चारो दिनको लागि म निस्केँ साथीहरू। अनि ओके छ त, अब सुँगुर कराउनु थाल्यो होइन। अब एकछिनमा भेटौँला, म सुँगुर चारोहरू सबै दिइसक्छु। अनि है त ल है साथीहरू, सुँगुरलाई चारो दिइसकेँ भनौँ न, खाँदैछन्। अब गोबर सोर्न बाँकी नै छ। गोबर यस्तो देखाइदिनु पर्यो, यस्तो हुन्छ, सबै उठाउनु पर्छ, के गर्नु र। ल है ल, यस्तो पो छ त है हाम्रो त। यता सुँगुर, हाम्रो कान्छी, यो अलवेज फेभरेट हो हाम्रो परिवारको कान्छी चाहिँ। अनि त्यसै गरेर यता खाँदैछ, हेरिराख्नु भएको सुँगुरहरू नै देखाउनु पर्यो, के गर्नु। यस्तो छ, यसमा चाहिँ ऊ पल्लो कुनामा रहेछ गोबर, खाँदैछ साथीहरू। हेर्दा हेर्दै बेच्ने बेला पो हुन्छ त है फेरि। यस्तै हो पशुपालन, बङ्गुर पालन। यो पछाडिबाट यसो देखाइदिउँ, खाँदैछ पाखरी बासे। पाखरी बासे पनि राम्रो लाग्यो मलाई चाहिँ, कालो एकदम ब्ल्याक, लामो लामो कालो कालो छ। तर अस्ति पनि केमा टिकटकमा हो कि युट्युबमा भनेको थियो यो र होइन, यो ब्ल्याकवाला पाखरी बासे र यो वाला एकैचोटि लिएको हो कि साथीहरू, तर डिफ्रेन्ट हेर्नु न बढेको। यो अमै ड्युरोकहरू चाहिँ मजाले बढेको छ क्या। अब एउटै चारो हो होइन, एउटै ठाउँदेखि लिएको र पनि अलिकति डिफ्रेन्ट छ। यो चाहिँ सोलो डोलो मोटाको छ नि त, अलिक ठुलो भएको छ। त्यो पाखरी भासे चाहिँ अलिकति यिनीहरू जतिको पुटुक पुटुक चाहिँ छैन। अब कुनै कुनै चाहिँ अब अलिकति ढिलो मासु लाग्ने पनि हुनसक्छ, र पनि हेर्दा चाहिँ ओभरअल यसो हेर्दा मेरो नजरमा चाहिँ ड्युरोक चाहिँ मजाले बढेको देखेँ। अनि अलिक ज्ञानी पनि हुँदो रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ। अब नेपालमा बङ्गुर पालनमा त्यस्तो धेरै एक्सपिरियन्स त छैन, आफू पनि सिकौरी नै हो भनौँ न। अनि यस्तो यस्तो खाँदैछ। लै लै, अब म फेरि थाल्छु गोबर सोर्न, पन्जा सन्जा लगाएर टक्कसँगले। यो साइडमा चाहिँ ऊ कुनामा छ, गोबर सोर्छु। त्यस पछाडि लगभग सकिन्छ आजको सुँगुरको काम पनि साथीहरू। अनि अहिले चाहिँ मामुले फेरि कुखुरा ढाल्नु भयो। अनि कारण यत्रो कुखुरा, अब हाम्रो मेरो दिदीको छोरा आमिक चाहिँ केरला पढ्छ, अनि केरला पढ्छ, त्यसकारण बिदामा आएको थियो अस्ति नै। अब चाहिँ उसको जाने बेला भयो, त्यही भएर चाहिँ भाले ढाल्नु भएको मामुले। अब यहाँ पोल्नु हुँदैछ, घाम गर्मी छ, त्यही पनि अब दुःख गरेर आगोमा नै पोल्नु हुँदैछ, नत्र भने चाहिँ तातो पानी तताएर नै हुन त हुन्थ्यो। अब आगोमा पोलेको अर्कै टेस्ट हुन्छ नि त, त्यही भएर चाहिँ दुःखका साथ गर्नुहुँदैछ। अब एकछिनमा मजाले पकाउने हो।
सिसेको भन्दा चाहिँ आगोमा पोलेको मिठो।
आगोमा पोलेको मिठो हुन्छ भन्नुहुँदैछ।
त्यसले आगोमा गर्मीले पो त
गर्मीले के
खटिक भएको
अनि गर्मी छ, गर्मी भएर पनि यसो
गर्मी छ है साथी हाम्रो गाउँमा। हाम्रो गाउँमा गर्मी छ है, गर्मी छ।
दुःख गर्नुहुँदैछ कुखुरा ढालेर नातिको लागि।